हेर्नुहोस् त, जे जस्तो भए पनि हाम्रो संस्कृति जीवन्त राख्नका निम्ति यसरी लाखे नाच धेरै पछि देखियो। तर आफ्नो भाषा संस्कृति जोगाउनका लागि भनेर यसो वर्षै पछि चाहिँ हामी यसरी यो देखिरहेको हुन्छौँ। तर यो वर्ष धेरै पातलो र या भइहाल्यो अब काम एकैछिनको यो नि। बसारको विषय पनि यसैमा जोडिन्छ, यी जाम भइहाल्यो। ट्राफिक एकजना हुनुहुन्छ, तर उहाँ एक्लैले चाहिँ हुँदैन क्या। नगर प्रहरी हामीले विशेष चाहिँ उहाँ त राज्य संयन्त्रद्वारा खटाइएको प्रहरी हुनुहुन्छ होइन। हाम्रो के अरे नगरपालिकाबाट चाहिँ नगर प्रहरीहरूको उपस्थिति चाहिँ शून्य नै देखिएको छ। मेयर साहब कानमै तेल हालेर बस्नुभएको जस्तो चाहिँ अब कन्फर्म पनि भइसक्यो। ठिकै छ, आउँदैछौँ भेट्नुलाई। अब भ्लग नबनाऊँ भन्दै थिएँ यहाँ, तर समय लाग्ने भयो। अहिले चाहिँ हामी मेचीनगर सघा स्थानीय सचेत युवाहरू मेयर साहबलाई ध्यानाकर्षण गराउन जाँदैछौँ। त्यसपछि वडाध्यक्षज्यू, त्यसपछि व्यवस्थापन, त्यसपछि ट्राफिक, अनि त्यसपछि इलाका प्रहरी कार्यालय। अब हाम्रो टोली चाहिँ धेरै सानो छ अहिलेको लागि, 4-5 जना छौँ। अब खुला रूपमा आउनुलाई धेरैजना अब डराउँछन् होइन, दम छैन नै भनौँ न। अब हामीलाई चाहिँ पर्वाह छैन, यी दाईहरूले के भन्छन्, यी नेताहरूले के भन्छन्, बाबाआमाले के भन्छन् भनेर चुप लागेर बसिबस्दाखेरि अहिलेसम्म यत्रो हेपाइ खाइएको छ, मनपरी भएको छ। अब हामी युवाहरू तात्ने हो यस्तो कुरामा। हजुरहरू पर्सनली केही पनि नलिनु है, पर्सनली हजुरहरू कोहीसँग केही होइन। जुन तरिकाले अहिले प्रकट हुनुहुँदैछ, म प्रकट हुँदैछु, यो केही पर्सनली होइन, नितान्त एउटा सामाजिक कामको लागि है त। हेलो गाइस, नमस्कार हो, हाई गर्दै हामी कहाँ पुगेर आएको?
ज्ञापन पत्र बुझाइयो।
हामी चाहिँ अहिले भर्खर नगरपालिका गएर मेयर साहबलाई भेटेर चाहिँ ध्यानाकर्षण गराएको छौँ। हेरौँ
ऋतिक दाइ के छ? खतरा मुटु हलाइदिन्छ यार यो बाटोमा त दाइ। नेपालको बाटोमा त केपी ओली जस्तो किडनी फाकहरू नहिँड्नु होला है बाइकमा। पछाडि पछाडि हाम्रो मिठो दाइ हेर त जाम।
के हो बारा, तलबाट हेरिराखेर आएको। फाइन काट्नुहोस्, फाइन काट्नुहोस्, जानुहोस्। तल काली खोलाबाट हेर्दा हेर्दा गरेर नहल्लेरै आएको, अति भयो। ट्राफिकहरू
होइन नि, यहाँ
हामी बस्नुपर्ने हो, हो भनिदिनु है, हामी बस्ने हो भने हामी बस्छौँ नि। हुँदैन यो के हो पारा?
होइन हौ सर, यहाँ गाडी थियो यार।
काली खोला भिडियो छ नि फेरि, भिडियो त कति बेर बसेको भनेर अति भएर आएको।
घटना घट्यो भने मात्रै चेत्ने क्या हो, यहाँ कोही एक्सिडेन्ट भयो भने मात्रै चेत्ने, त्यसो अगाडि नचेत्ने। दाइ
होइन नि, यहाँ गाडी थियो क्या अगाडि, निकाल्थेँ क्या गाडी यता।
होइन दाइ, आज मात्रै होइन त यो दाइ यार, 2-3 वर्ष भइसक्यो दाइ।
अब आजलाई भनिदिनु भयो नि, अब भोलि यो गाडीको नम्बर हेर्नु ल।
हुन्छ, नम्बर हेरिसकेको छ अगाडि नै
अलिकति हामी यहाँको मुद्दा उठाएको शास्ति परिरहेको छ, गाडी यसरी बस्न नदिनु न। तपाईँहरूलाई ड्युटी त्यसैको लागि राखेको नि।
उनीहरूलाई सोध्नु न, हामीले कति सिटी बजाएको उनीहरूलाई सोध्नु।
त्यो हामी जान्दैनौँ, तपाईँहरूको कर्तव्य हो नि त। तपाईँहरूले सिटी धेर फुक्नु गलो भनेर हामी चुप लाग्दिनु। यो गाडीको प्रुफ छ कति बेर बसेको, क्यामेरा शान्ति गाउँ काली खोलाबाट हान्दा हान्दा गरेर नहटेपछि आएको यहाँ। होइन क्या, हाम्रो ठाउँ हामी सबैले मिलेर गरौँ न भनेको क्या।
ट्राफिक मेयर गएर काम गराउनु।
दाइ।
तपाईँहरू जरिवाना गर्नु मिल्छ, केही एक्सन गर्नु मिल्छ भने गर्नुहोस्, हामी रेडी छौँ, होइन हामी गरिदिने हो क्या।
हामीले त केही अथोरिटी नै छैन नि त्यस्तो जरिवाना।
अनि यार मेयरलाई देखायो, ट्राफिकलाई देखाउँछ, ट्राफिकले उसलाई देखाउँछ, यहाँ त अब अचम्मै पो लाग्छ त यार। बगान नगरपालिकाबाटै आएको क्या हामी मेयर सरसँग कुरा गरेर, ऊ ट्राफिकलाई देखाइदिन्छ।
हामीले त्यो के अरे फाइन काट्नु
जो मान्छे तान्ने उठ्न देखिँदैन, तान्ने त बसेको छ नि त।
मान्छे को चढेको छैन हामी त
तपाईँ ठुलो कुरा नगर्नुहोस् है, गल्ती हुनुहुन्छ है तपाईँहरू।
दाइ, नचढे पनि यहाँ रोकाउनु पाउँदैन क्या।
तपाईँ त्यो बस स्ट्यान्डमा किन यहाँ रोक भनेर पठाएको हो?
निकाल्दैछौँ
के लामो गर्ने यहाँ आएको?
कहाँ निकालेको, यो निकालेको भन्छ यसलाई। गाडी नम्बर खिच, उहाँ स्टाफको खिच्छ खिच।
सबै खिचिसकेको छ दाइ,
अहिले चाहिँ हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय होइन, ट्राफिक प्रहरी पोस्ट काकाढुटामा चाहिँ आज त्यहाँको हाम्रो आदरणीय प्रमुखलाई चाहिँ दिएर आयौँ ज्ञापन पत्र।
भर्खर बुझाएर आएको।
अब हामी कहाँ जाने?
अब हामी जाने हाम्रो वडा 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 त्यस पछाडि डिएसपीलाई भेट्न जाने, थाना जाने।
वडा। अनि त्यसपछि ल ल।
छैन। पूर्णमा नमस्कार, जय महाकाल। अहिले चाहिँ म छु नेपाल भारतको सीमा, यो पानट्याङ्की पुल, पुरानो पुलमा, सानो पुलमा, ठ्याक्कै बोर्डरको बिचमा बसेर मेरो प्यारो दाईहरूलाई, तनहुँको दाईहरूलाई चाहिँ घुमाउन ल्याएको छु होइन। यो तेस्रोचोटि है यो पुलमा। वाक्क नमान्नु होला, कतिचोटि पुल देखायो भनेर, कहिले सामान लिन जाँदा, कहिले के काम पर्दा, कहिले मान्छे घुमाउनु भनेर आइन्छ। कस्तो लाग्यो तपाईँलाई नेपाल बोर्डर?
ठिक छ।
ठिक छ भन्नाले के सामान्य लागिरहेछ कि यो अर्कै खालको कहाँ आइपुग्यो जस्तो भएको छैन?
त्यस्तो त भएन, तर अलिकति डिफ्रेन्ट देखियो।
तपाईँको के छ दाइ विचार?
एकदमै सबै ठिक छ।
ठिक छ, अलिक मजाले। अब त्यहाँ माथि पुलमा गएको चाहिँ बब्बाले मजा आउँथ्यो क्या, रोड पनि बाटोघाटो पनि त्यस्तै नै। अनि कमरेड के छ तपाईँको? आज सञ्चय दाइलाई यति दिइरहेको थिएँ, एउटै होइन तपाईँहरू? के होइन, अलग हो, ऊ अलग हो?
पोलिटिक्सहरू चाहिँ पोलिटिक्स भनेको एउटै हो।
कस्तो हरियो देखेको यार गैरी गाउँ आज, सबैले निलो टिन लाग्यो। सानोतिनो होइन नि, ठुलो तस्करी हुन्छ नि यहाँबाट, ठुलै नि यो। ल अहिले चाहिँ हामी त्यहाँ ठ्याक्कै भन्सार पुलमा यो शस्त्र क्याम्पको चेकिङ मुनतिर छौँ। काँक्रे ठाउँ भएको को कसलाई थाहा छ यो बनाएको भनेर? कसैलाई थाहा छ? मलाई चाहिँ थाहा थिएन, यत्रो बाटो हिँड्दा आजै देखेँ। ल अब लाग्ने जाउँ।